लालबन्दी महोत्सवमा स्वागत छ सर। साउन्डै आउँदैन त खोइ त नि।
Thank you भन।
धन्यवाद।
उहाँलाई चाहिँ यस्तो गर्नुपर्छ कि नजिकै, यसले अलिक तान्छ फेरि साउन्ड
नजिक धन्यवाद है त।
होइन, यसको त्यो खोज आउँछ, राम्रो छ।
हो।
खतरा।
के छ हालखबर, सन्चै छ?
सन्चै।
अनि लालबन्दी महोत्सवमा आइएको छ, लालबन्दीमा स्वागत छ त नि, धन्यवाद भन्नु पर्यो।
धन्यवाद।
अनि लालबन्दी हल्लाउने हो त आज?
हल्लाउने।
हल्लाउने हो। अनि हाम्रो दर्शकहरूलाई के भन्ने, अलिकति के भनिदिनु पर्यो क्यामेरामा हेरेर?
उता उता हेरेर यसो दुई शब्द
नमस्कार।
अनि सबैलाई महोत्सवमा आउनु होला भन्नु
सबैलाई महोत्सवमा आइदिनु होला,
हार्दिक अनुरोध गर्दछु
हार्दिक अनुरोध गर्दछु
भन्न चाहनुहुन्छ होइन?
भन्न चाहन्छु।
धन्यवाद छ। कस्तो भयो यहाँसम्म आउन, कतिको अप्ठ्यारो भयो?
धन्यवाद।
यहाँसम्म आइपुग्न कतिको अप्ठ्यारो भयो?
भएको छैन।
सजिलो छ।
सजिलो ला राम्रो।
लालबन्दी कस्तो लाग्यो त? आज त्यहाँ के देखाउने, के भन्ने त नि महोत्सव?
डान्स गर्ने।
ए डान्स गर्ने?
गीत पनि गाउनु छैन सर? अलिअलि गीत पनि गाउने होइन त? कुन गीत भन्नुभएको थियो नि? दुर्गेश थापा सरको गीत।
बम बम गर्ने।
बम बम बोले उहाँले।
ए बम बम बोले गाउने?
बम बम भोले भोले
पुरै उहाँ नाच्न पनि खतरा नाच्नुहुन्छ। कसरी नाच्नु तपाईँ? देखाउनु त। ल ल हेर्नुहोस्, हो हातकोमा
बाफ्रे।
ल दामी दामी।
बम बम भोले।
उहाँ चाहिँ हाम्रो सन्दीप सर, औद्योगिक शान्ति नेपालको हुनुहुन्छ। यो कलाकार व्यवस्थापनमा चाहिँ उहाँले देश विदेश धेरै ठाउँमा, देशभित्रका धेरै ठाउँमा मेला महोत्सव सञ्चालन गर्दै आउनुभएको छ। अनि उहाँ हुनुहुन्छ हाम्रो गुन्द्रुके भनेर चिन्छौँ हामी, उहाँलाई आफैले परिचय भन्नुहुन्छ।
हजुर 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 नमस्कार। म हास्य कलाकार जादुगर गुन्द्रुक साँधेर हर्के हल्लारमा अभिनय गरिरहेको छु। आज चाहिँ हामी अब लालबन्दी यो दोस्रो महोत्सव, म पहिलो पनि आएको थिएँ, सन्दीप महोदयले नै बोलाउनु भएको थियो। उहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो उद्योग शान्ति नेपालका संस्थाका अध्यक्षज्यू, अनि उहाँको टिमहरूले सबैले अब बोलाउनु भएको थियो होइन। अब अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो लालबन्दीको। आज आएको छौँ हामी टिमै, जादुगर महारा टिम, हाम्रो अब संसारको होचो कलाकार मनोज गोर्खाली। आज सबैलाई अब निम्तै गर्ने त होइन, अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो यो लालबन्दीमा हुनुहुन्छ, सर्लाहीमा जति हुनुहुन्छ नजिक या टाढा भए पनि हजुरले अब यो आज त जाने होइन होला, यो युट्युबमा त होइन, अलिक पछि जाने होला होइन।
हो, निम्तै गर्ने हो,
आजै जान्छ होइन, त्यो
आजै जान्छ।
आज जान्छ ए
आजै जान्छ। विशेष चाहिँ मैले पनि एउटा कुरा काटेँ। अब आज अहिले जाने हिसाबमा चाहिँ म के भन्छु भने अहिले हामी साँझ लगभग लगभग 4 बजीदेखि चाहिँ सो सुरु गर्छौँ।
ओहो,
अब हाम्रो 3 बजीदेखि डान्स कम्पिटिसन हुन्छ, लगभग उहाँहरूको पालो 6 बजीदेखि आउँछ। त्यो हिसाबले सबैजनाले मिस नगर्नु होला, किनभने हामी हिजो अस्ति अलि लामो लामो समय टाढा टाढा गएको थियौँ। अलि नजिकै भन्न खोजेको टाइम धेरै 10 बजीसम्म नगइकन बढीमा हार्डली 9:30 नभए 9 बजीसम्म सिद्धाउने हाम्रो कुरा भएको छ। त्यही हिसाबले सबैजना आइदिनु होला, रमाइलो गरौँ है। अब त्यही त हो रमाइलो।
आजखेरि विशेष ह्याप्पी होइन, ह्याप्पी होली पनि भइरहेको छ।
होलीको लागि
होली
ह्याप्पी होली,
होलीको विशेष सन्देश सहित तपाईँहरू नै आउनु होला। अब रमाइलो गर्नुपर्छ होइन सर, त्यही भनौँ। अब सबैजनालाई हामी चाहिँ
ह्याप्पी होली।
चुलो निम्तो जस्तै गरी
चुले निम्तो दिँदै अब हामी चाहिँ
हाम्रो
मनोज गोर्खाली सर, हाम्रो दर्शकहरूलाई एकचोटि ह्याप्पी होली भनिदिनुहोस् त।
ह्याप्पी होली, सबैजना आइदिनु होला।
वाह आहा।
ल सबै आउनु होला है। मनोज गोर्खाली हाम्रो तर्फबाट, राजेन्द्र सरको तर्फबाट, हाम्रो सरको तर्फबाट, सबैजना तर्फबाट र च्यानल जो जो हेर्नु सबैजना आएर चाहिँ रमाइलो गर्नु होला भन्ने आश लिएका छौँ। त्यही भएर हामीले लालबन्दी दोस्रो पटक गरेका छौँ। तपाईँहरूको आएर पनि यो तेस्रो चौथो गरेर निरन्तर हुन्छ। त्यही भएर सबैजना जहाँ जहाँ अन्तर कुन्तर सबैजना आउनुहोस् है। अब जम्मा 4 दिन बाँकी छ, अब 4 गते इन्ड हुन्छ। त्यही भएर हरेक दिन भोलि चाहिँ विशेष रूपमा राजु लामाको कन्सर्ट छ, त्यसको लागि पनि यसो हर्षोल्लासका साथ सबैजनाले यो सन्देश उ गर्नु होला। यो चाहिँ 2 नम्बर क्षेत्रमै उहाँको लगभग लगभग पहिलोचोटि जस्तो मलाई लाग्छ।
हो।
त्यही भएर आएर एउटा इन्टरटेनमेन्ट पनि गरौँ। नयाँ आयाम भएको छ, त्यसलाई चाहिँ सबैले क्याच गरेर यसलाई सभ्य अनि भव्य बनाउनुपर्छ है।